जुन सरकारहरू त्यो अब ले राख्दाखेरि त पुलिस पनि धेरै देखिन्थ्यो, ट्राफिक पनि धेरै देखिन्थ्यो। अहिले त एउटाले चलेको छ र अब देश परिवर्तन भयो भन्ने चाहिँ लागौँ न। अब
एकातिर काम राम्रो भइरहेको छ गृहमन्त्रीको, ट्राफिकदेखि लिएर प्रहरी व्यवस्थापनदेखि लिएर हरेक कुराहरूमा चाहिँ राम्रो छ, जनताको आँखामा चाहिँ एकदमै राम्रो गरिरहेको भनेर चिनिने गृहमन्त्री सुधन गुरुङलाई यतिखेर बर्खास्त गर्ने दबाब आएको छ, बर्खास्त हुनुपर्छ भन्ने जो विभिन्न केसहरू आइरहेको छ, यो के हो खासमा?
यो यस्तै रहेछ राजनीतिमा। मैले हल्का बुझेको राजनीति, म खासमा राजनीतिमा गर्न आउँदैन र राजनीतिमा मेरो आफ्नै भतिज, मेरो दाईहरू लागिरहेका छन् र मेरो भतिज भनौँ न पहिला सुरु, उहाँको नाम नभनौँ। र राजनीतिमा यस्तै रहेछ, दाईले भाइलाई मार्ने, भाइले दाईलाई मार्ने, अर्काले एक अर्काले खुट्टा तान्ने, एक अर्काले विरोध गर्ने, त्यो ठाउँमा मौका पाउने बित्तिकै गएर आफू भन्ने। यसमा एक अर्काले भन्नै भन्नै रहेछ, यो मिडिया मार्फत होस्, क्यामेरा मार्फत होस्, मान्छेहरूले तर मम गर्ने, झै झगडा गर्ने, आखिरी मिडियाको सामु त्यो गर्ने, पछि त तपाईँहरूको चाहिँ यो राजनीति कस्तो रहेछ भने अँगालो मार्ने, ओहो मैले तपाईँलाई बढी भने क्या हो, माफ गर्नुहोस् है, ओहो मैले तपाईँलाई बढी बोलेँ क्या हो, क्षमा गरिदिनुहोस् है। यसरी चाहिँ यो राजनीति यो रहेछ। र सम्पत्तिको जुन कुरा गर्यो, अब नदेखेको कुरो
तपाईँले भन्न खोज्नु भएको सुधन गुरुङले आफ्नै मान्छे लागे सिद्ध्याउनलाई भन्न खोज्नु
होइन, अब दुश्मन भने टाढाकै हुँदैन, आफन्तै हुन पनि सक्छन्। र राजनीति पार्टी भने राजनीति अलिकति खतरै खालको राजनीति रहेछ। राजनीति अर्कालाई नसिधै आफू नबन्ने रहेछ नि। यो राजनीति मैले हल्का बुझिएको, तर म राजनीति गर्ने मान्छे पनि होइन।
तपाईँ रासोपा समर्थक,
म समर्थक, म राजसभा समर्थक भए पनि, जुनमा भए पनि म रवि दाई, बालेन दाई, जुन अब चाहिँ सुधन गुरुङ गृहमन्त्रीज्यूले जुन काम गरेको छ, म राम्रो काम गरेर म अलवेज साथ सपोर्ट म छँदैछु।
तपाईँ राम्रो कामलाई राम्रो भन्ने व्यक्ति।
एकदम एकदम।
यतिखेर एउटा जुन गृहमन्त्री सुधन गुरुङको केस जेनजी आन्दोलनपछि मात्रै 50 लाखको चाहिँ एउटा सेयर किनेको भन्ने विषयमा चाहिँ चर्चा चलिरहेको छ, यो के सही?
ल, अब एउटा कुरो के छ भने पख्नुहोस् है, उहाँ राजनीतिमा आइसकेपछि गृहमन्त्री भइसकेपछि सेयर किने हो कि त्योभन्दा पहिले किने हो कि, सुन्नु न, यहाँ त खुट्टा तान्नलाई नेपालीले जे नै गर्छ, घरमा मिलेको बुढाबुढीलाई त छुटाउन खोज्छ भने मिलेको बुढाबुढीलाई त खुट्टा तान्ने, बिगार्ने, भत्काउने गर्छ, घर भाँड्न बढ गर्न खोज्छन् भने सुधन गुरुङजीले लु ठिक छ, यो गृहमन्त्री बनिसकेपछि भरेको हो कि अथवा सेयर हो कि पहिलेकै हो कि त्यो नबुझिकन मैले यो हजुरहरूको मिडिया मार्फत मैले आएर चाहिँ यो गरेकै हो भन्ने चाहिँ मैले आरोप प्रत्यारोप लगाउन कसैलाई पनि मिल्दैन।
छानबिन गरेर दोषी हो भने
दोषीलाई त कारवाही त अवश्य हुनै परेन हजुर, इभन मै दोषी छ भने त कारवाही हुनु परेन भने त्यो कुर्सीमा बसिसकेपछि जस्तो उहाँको गृहमन्त्री सुधन गुरुङजी
गृहमन्त्री सुधन गुरुङको दोष यो होइन कि 50 लाखको सेयर किन्यो भनेर त्यो विषय होइन कि सेयर किन्नेको कोसँग, संलग्न कोसँग र कसरी भयो भन्ने कुरोमा विवाद चलेको, जो चाहिँ विवादास्पद कम्पनीको सेयरमा उहाँले लगानी गरेको विषयमा चाहिँ अब यसमा उहाँ दोषी नै देखिएको अवस्था छ। अब उहाँले कारबाही गर्नुपर्छ।
होइन, यदि दोषी छ भने त अब यो हेर्नुहोस्, कारवाही सबैलाई हुन्छ नि। सुधन गुरुङजी गृहमन्त्रीजीले भनिसक्नु भएको छ र उहाँको ठाउँमा गृहमन्त्री ठाउँमा अलिकति उहाँले गर्नुभएको जुन कारवाही काम गर्नुभएको छ नि, अलिकति गृहमन्त्रीजी भएर अलिक गृहमन्त्रीजीको ठाउँमा बस्दै राम्रो हो है, मेरो सुझाव उहाँलाई। जस्तो उहाँ हिँड्नु भएको छ राति 9-10 बजे गएर खुट्टा कर्क गरेर चाहिँ भैँमा बस्नु भएको छ, त्यो अलिकति हामीलाई चित्त दुखेको अलिकति गृहमन्त्रीज्यू भएर पदको चाहिँ अलिकति सदुपयोग गरेर अलिक राम्रो ठाउँमा बसिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा।
पदको चाहिँ सम्मान
जस्तो एयरपोर्ट जानु भएको छ, मैले उहाँको त एकै हेरेको छु नि, उहाँ गएर टेबल कुर्सी हेर्ने होइन, त्यहाँ त छेउछाउमा बस्ने हेर्ने हो, उहाँले त सिर्फ आदेश दिने हो क्या, आदेश दिने। अलिकति गृहमन्त्रीज्यूको चाहिँ अलिकति सम्मान कुर्सीको होस् भन्ने मेरो धारणा हो। हजुरहरू मिडिया मार्फत भन्न चाहन्छु र यो कुरो सुझाव उहाँ पुगोस् र दोषी छ भने सबलाई कारवाही नै हुन्छ। इभन म हजुर तपाईँ जसलाई पनि गल्ती गरेर कारवाही नै हुन्छ।
रासोपा भित्रै उहाँको राजीनामा गराउन दबाब भनेर पनि सामाजिक सञ्जालहरूमा देखिएको अवस्था।
होइन, यो यस्तो रहेछ कि यो फोटो यता र उता हाल्ने, के के गर्ने, यो आइबीले गर्ने भन्छ, के के भन्छ, नदेखेको कुरो क्लियर गर्न मिल्दैन। दोषीलाई कारवाही हुनुपर्छ जो कोही होस्। र यसमा रवि दाई, बालेनजी, प्रधानमन्त्रीजीहरूले जुन तिनजना यिनीहरू एक ढिका भएर गएका छन्, उहाँहरूले त सही काम र सही डिसिजन गरेर जानुपर्ने हो। रवि दाई पछाडि हुनुहुन्छन्, या प्रधानमन्त्री बालेनजी हुनुहुन्छ र गृहमन्त्री सुधन गुरुङ हुनुहुन्छ। उहाँहरू भने त एउटा टिम ढिक्का, एउटा भर्खरको 40 वर्षभन्दा 35-30 वर्षका युवा हुन्। उहाँहरूबाट यसरी चाहिँ झुक्न सक्ला यो राजनीतिमा र कम्प्लेन आउला भन्ने चाहिँ मैले सोचेको त छैन। तर उहाँहरू भने त एकदम सही ढिक्का र सही डिसिजन गरेर गएको छ त। मलाई यति खुसी भएको छ, उहाँहरू प्रधानमन्त्री गृहमन्त्री बन्दाखेरि काम यसरी भएको थियो कि म कहाँ के गरौँ, न म जान खान्छु, जान खाएर खुसियाली मनाऊँ, न म कहाँ गएर उफ्रिउँ, कहाँ गएर हाम फालौँ, के गरौँ, यो खुसियाली मैले भने तपाईँको मिडिया मार्फत मेरो आँसु पनि आएको थियो। तपाईँले त्यो मेरो यसरी बोल्दा बोल्दा गरेको त्यो आँसु कटाइदिनु भयो, ठिक छ, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। यसमा पहिला पनि म बोल्दाखेरि म यो खुसी र यो हर्ष भन्छ के भन्छ नि, यो खुसीहरूले क्या के गरौँ र के बोलौँ के गरौँ भइरहेछ मलाई। उहाँहरू तिनवटा जुन भइरहेछ, खुसीले एकदम राम्रो छ, मेरो देश राम्रो होस्, मेरो देश जन्मभूमि धरती माता यो माटो के भने राम्रो हुन् भन्ने म चाहन्छु। र फुटेर होइन, एकअर्का खुट्टा तानेर होइन, जुटेर जाओस् भन्ने मेरो चाहना हो।
हिजो एउटा श्रीमतीको केसमा मन्त्री पद समेत खुस्काइदिएको अवस्था छ। बालेन्द्र शाहको सरकार आए लगत्तै त्यस्ता विवादास्पद व्यक्तिहरूलाई चाहिँ मन्त्रीबाट निकाल्ने र बर्खास्त गर्ने नियम जब एकजना मन्त्रीबाट सुरुवात गरिएको थियो, त्यही सिस्टम अहिले सुधन गुरुङमा लागू हुन्छ कि हुँदैन? र बालेन सरकारले सुधन गुरुङलाई कारबाही गर्छन् कि गर्दैनन्?
त्यो त अवश्य गर्नुहुन्छ नि उहाँले। बालेन सरकारले के चाहिँ गर्नु भएको छ? अब होइन नि, बालेन सरकारले होइन, सुधन गुरुङले के चाहिँ गर्नु भएको छ? यदि प्रमाण भेट्यो भने त प्रधानमन्त्रीज्यूले अवश्य नै गर्नु भइहाल्छ नि। कस्तो अब चाहिँ यसमा चाहिँ कसैलाई
छर्लङ्ग छ त, 50 लाखको ती केसहरू छर्लङ्ग छ, छ।
अब यो 50 लाखको केस उहाँको बाउ बाजे जिजु बाजेको सम्पत्ति प्रपर्टी होला जस्तो चाहिँ प्रधानमन्त्रीज्यू बालेन सरकारको पनि अहिले कुरा आएको छ, सुन यति रे चाँदी यति रे,
सम्पत्तिको कुरो भएन सर, मात्रै यो छ कि
काँडा आयो,
सेयर किनेको कम्पनी नै ठगीमा संलग्न
ठगी मान्छेसँग सम्बन्ध भयो भन्ने चाहिँ हजुरको धारणा यो हो, हजुर सोध्नु भएको क्वेसन यो हो।
भयो भने हो।
ठिक छ, यो त छानबिन भइहाल्छ नि त। उहाँ गृहमन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, मेरो रवि दाई हुनुहुन्छन्, बालेन दाई हुनुहुन्छन्। ल म सुधन गुरुङ भाइलाई म भाइ नै भन्छु, अब मेरो भाइ नै हुन्, गोर्खाकै हुन्, ठिक छन्। यदि दोषी छन् कि छैनन् भन्ने कुरो त यो त तपाईँको मिडिया मार्फत, तपाईँको चाहिँ सबै कुरो मार्फत उहाँहरूलाई थाहा होस् र प्रधानमन्त्रीजीले सहीलाई सही गलतलाई गलत भनिदियोस् र गृहमन्त्रीज्यूले नै आफै भन्नुभएको त दोषीले कारवाही गरेरै छाड्छु भनेर उहाँले आफै भन्नुभएको छ नि, पहिला आफू पनि ऐना पऱ्यो।
एकपछि अर्को पोल खुल्दै गएपछि, खुल्न थालिसकेपछि सुधन गुरुङ जो अध्यक्षतामा रहेको एउटा हामी नेपालको वेबसाइट छ नि, जुन हामी नेपाल भन्ने एउटा वेबसाइट अर्थात् उहाँको कम्पनीको त्यो वेबसाइट ठ्याक्कै अहिले बन्द भएको अवस्था छ। सबै कुरा खुलिसकेपछि एकपछि अर्को पोल खुल्दै गएपछि वेबसाइट चाहिँ एउटा जुन सोसल वर्कको उहाँहरूको त्यो वेबसाइट नै बन्द गरिएको अवस्था छ।
यसमा हुनसक्छ आफ्नै दुश्मन लगाएर पनि हुनसक्छ, यसलाई कसरी कुर्सीबाट हटाउँ, यसलाई कसरी विवादमा तानौँ भन्ने नेपाली समाजमा यो राजनीतिमा हुँदो रहेछ। हेर्नुहोस्, मैले हेरेर बसेँ यसमा हुनसक्छ, तर सत्य तथ्य प्रमाणित नभइकन हामीले हजुरको मिडिया मार्फत केही पनि बोल्न मिल्दैन अहिले, किनभने सत्य तथ्य भएपछि अनि उहाँलाई दोषी छ भने हामीले भन्न पाइहाल्छ। हजुरको मिडिया मार्फत फेरि आएर हामी भनौँला नि, सुधन गुरुङज्यू गृहमन्त्रीज्यू हजुर त यस्तो दोषी, हजुर यस्तो गर्नुभयो भनेर हामी भनौँला पछि। तर अहिले चाहिँ पुष्टि नभइकन, प्रमाणित नभइकन चाहिँ हामीले हजुरको मिडिया मार्फत यसरी आएर बोल्न चाहिँ अलिक मिल्दैन।
यो कुनै साधारण सरकार होइन। 76 जना शहीदहरूको रक्त बलिदानबाट प्राप्त जनादेशको प्रतिनिधित्व हो होइन।
दुई दलको
यतिखेर यसरी काण्ड परेका अर्थात् विभिन्न यो ठगी केसमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ मन्त्री बनाउने, मन्त्री परिषदमा लाने, संरक्षण गर्ने हो भने अर्थ रहन्छ त देश परिवर्तन गर्नु भनेर सपना बोकेका ती जेनजी शहीदहरूको?
होइन, त्यो हजुर ढुक्क हुनुहोस्। यो पुरा अब चाहिँ सुधन गुरुज्यू गृहमन्त्रीज्यूले त कसमै खाएर चाहिँ यो बालबच्चाका आमा बुवाहरूकोसँग अगाडि बसेर चाहिँ उहाँ चाहिँ बालबच्चा मैले भनिहालेँ हजुरकै मिडियामा म आएर रोएको पनि हो। र किनभने अहिले गर्न दिएको छैन काम, काम त गर्न 6 महिना त भन्नुहोस् न, मैले यो हजुरकै मिडियामा पहिला
सर, पहिलाको यो पार्टी ऊ पार्टी गर्न दिएन भन्ने अहिले त लगभग 2/3 हाराहारीको सरकार छ।
हो दुई तिहाई हाराहारीको सरकार छ र बल्झु छ, कुनै माइकालाले हलाउन सक्दैन यो दुई तिनजनालाई। र तर सुन्नुहोस्, अब यो मान्छेहरूले काम गर्न दिनु पऱ्यो नि त, पहिला काम गर्न दिनुहोस् न, सही सत्य के हो, गलत के हो, सही के हो भन्ने कुरो त यहाँ आइसकेपछि छर्लङ्ग भइसकेपछि अनि भनौँला नि, छँदैछ त समय, टाइम छँदैछ, बोलौँला।
ओके, सामाजिक सञ्जालमा भाइरल भइरहेको यो विषय सुधन गुरुङ, गृहमन्त्री सुधन गुरुङको विषय के हो त? अर्थात् उहाँलाई कारबाही गर्नुपर्छ, गर्नु हुँदैन, के भन्न चाहनुहुन्छ? अर्थात् सामाजिक सञ्जालमा लेखिराख्नु हुने, विरोध गरिराख्नु हुने व्यक्तिहरूलाई के दिनु
होइन होइन, दोषीले चाहिँ इभन मै होस् जो कोही होस् त्यसलाई कारवाही हुनुपर्छ र पुष्टि गर्नु पर्यो। पहिला सुरु पहिला चाहिँ पुष्टि हुनु पर्यो र यो दोषी भन्ने कुरो। र सामाजिक सञ्जालमा र व्यक्तिगत रिसिबी र व्यक्तिगत रिसिबीले एकअर्कालाई खुट्टा तान्ने पनि रहेछ राजनीतिमा। एकअर्कालाई नचाहिने कुरा आरोप प्रत्यारोप लाएर खुट्टा तानिदिने हो कि राजीनामा दिन बाध्य बनाउने हो कि के गर्ने भन्ने पनि कुरो रहेछ। र हजुरको मिडियामा म के भन्न चाहन्छु, पुरै कुरो चाहिँ यो दोषी निर्दोष के हो भन्ने पुष्टि नभइकन हजुरको मिडियामा म केही पनि यो दोषी हो भनेर चाहिँ म भन्न सक्दिनँ अहिले गृहमन्त्रीज्यूलाई।
हुन्छ? यही विषयमा फेरि कुराकानी अपडेटमा जोडिँदै गरौँला। समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद। के विषय भन्नु?
अब कोठामा भगवानको पोस्टर राखेर चाहिँ यो नगरौँ भनेर भन्नु पऱ्यो कि मेरो भाइ, यही हो। ल ल, मलाई चित्त बुझेन के। ल
ल, स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
के छ, 83 साल लागेको छ होइन, उमङ्ग उल्लासका साथ।
अब नयाँ वर्ष 83 साल, अब 82 साल 21 साल पनि भने सुनेको थियो है, रमाइलो भयो, राम्रो भयो, जे होस् ठिकै छ। अब यो 82 साल नराम्रो फातल पुतुल जाउन्, अब 83 साल लाए झन् नयाँ चाहिँ अब चाहिँ सबै कुरो नयाँ होस्, नयाँ हुन् भन्ने सोच राखेर चाहिँ अगाडि बढेर हजुरको मिडिया मार्फत दुई चार शब्द यसो बोल्न मन लाग्यो मलाई। र चाहिँ अहिले यो जुन चाहिँ झाँक्री माता भन्नेहरू छन् नि, यिनीहरूले धेरै मिडिया सञ्जालमा चाहिँ बिगारे र काम गरेर खानाको अल्छीले तपाईँको कोठामा यसो फोटो राखिदिने भगवान्को, तपाईँको घरमा पनि होला फोटो, तपाईँको मन्दिर कोठाभित्र पनि होला, मेरोमा पनि होला, सबकोमा होला। अनि काम गरेर खाना अल्छीले मान्छेहरूलाई दिउँसै रात पार्दिने, जे पनि बोलिदिने, एउटा कुरो मलाई चित्त नबुझेको कुरो अरू जे जे गरेर खाउन्, ठगेर खाउन्, राजा आउँछ भनेर कतिपयले बोलेको थियो। ल भन्नुहोस् है, यो एउटा समिता माता भन्छ नि यता गङ्गापुरतिर कता आउने यो माता झाँक्री भन्दाखेरि मलाई रिस उठेर आइसक्यो। प्रभु हे भगवान्, को झाँक्री को माता निधारमा ल्याएको छन् कहाँ? सबैको शिरमा देउता हुन्छ, तपाईँको पनि छ, मेरो शरीरमा पनि छ देउता हो, आफ्नो ठाउँमा देउता अनि अवश्य हुन्छ। तर उहाँहरूले त सिधै ठगी खाने भाँडो बनाइसक्यो क्या। मलाई रिस उठेको कारण यो हो। सविता माता होले नि भन्नुभएको छन्, कतिपय झाँक्री माताहरूले के के भन्छ, राजा आउँछ 81 साल होइन 82 सालभित्रैमै, 82 सालभित्रैमै राजा आउँछ, राजा आउँछ भन्ने त्यो भ्युज बढाउनको लागि है यिनीहरूले के के गर्न लागेको हो। र सत्य हो नि त्यो। यो कसरी यिनीहरूले बोल्ने रहेछ भने यो पार्टी र मान्छे पब्लिक मार्फत बोल्ने रहेछ झाँक्री माताले। जसले राजा आउँछ आउँदैन भनेर अब तपाईँले सल्लाह गर्नुभयो नि मसँग, अनि धेरै 10-20 जनाले जब राजै आउँछ, राजा आउँछ नि, राजा आउनु भइसक्यो भनेपछि त्यही अनुसारले आधारले यो माता झाँक्रीले बोलिदिनु रहेछ। अब 100वटा कुरा 50वटा कुरामा एउटा न एउटा त सही त मिल्न गइहाल्छ नि। तपाईँ हामी एउटा कोठामा बस्छौँ न, चामल लिएर आ भन्ने, यति लिएर आ भन्ने, त्यति लिएर आ भन्ने, भरेलाई झाग पुगिहाल्छ क्या अरे। यो गर्ने काम यो चाहिँ म झाँक्री माताको मलाई यो लागेन।
नारायण सर, तपाईँ आफै एउटा भक्ति, तपाईँ आफै एउटा भगवान्सँग आस्था बोकेर हिँडेको व्यक्ति मान्छे।
एकदम आस्था मान्ने मान्छे, तर यो अति हग्ने पार्ने सबै भगवान् भएर यो भएन। यो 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 मिडिया सञ्जालमा चाहिने भन्दा बढी बोले र यो चाहिने भन्दा बढी बोल्नेलाई र मलाई यस्तो हुनु पर्यो। अब नयाँ सरकार बनाएको छ नि सुधन गुरुङजीलाई र प्रधानमन्त्री बालेनजीलाई म के भन्न आग्रह गर्न चाहन्छु भने अब बनेको यो नयाँ सरकारले यो गरिदिनु पर्यो मिडिया सञ्जालमा र बाउ छोरी मोबाइल खोलेर चाहिँ हेर्न पाउने अवस्था हुनु पर्यो, आमा छोरा मोबाइल सञ्जालमा मिडिया सञ्जालमा हेर्न सक्ने पर्ने अवस्था हुनु पर्यो भनेर चाहिँ हजुरहरूलाई दसौँला जोडी मैले बिन्ती गरेको छु। र यो छाडा बोली, यो छाडा यो अचम्मै नराम्रो, हामीले सुन्न नसक्ने यी कुराहरू सबै बन्द गरेर यो झाँक्री माताहरूलाई पनि कसले दर्ता गर्न दिएको छ, के कारणले के बोलिरहेछन् र यसलाई अब चाहिँ यो नयाँ सरकारले सहीमा सही के गरेर चाहिँ उहाँहरूलाई अथवा कसरी चाहिँ यो बोल्न दिने हो कि नदिने हो कि जे पाए त्यही बोलेको छ। 82 सालभित्र राजा आउँछ भने अहिले अर्जुन छेत्री बोल्न आएको थियो बढी भएर, फेरि यो कहाँ हराएको थियो? यो अर्जुन छेत्रीलाई मैले भेटेँ हो, 1000 रुपियाँ राखेर मैले हात पनि देखाएको छु अर्जुन छेत्रीलाई। कुनै माइका लालमा दम छैन कि म यो गर्छु त्यो गर्छु भन्ने, फुर्ती नगरे हुन्छ मिडिया सञ्जालमा आएर जो पनि म यो गर्छु त्यो गर्छु यस्तो हुन्छ देश भनेर। यो गाय भए हो कि होइन, यो जेल परे हो कि होइन अर्जुन छेत्री भन्ने, यसका पनि म गएर मेरो फ्यामिली हेर्छु। यसरी नबोल्दा हुन्छ। अहिले ठाउँ ठाउँमा आएर बिचबिचमा आएर भ्युजको लागि खबरदार झाँक्री माताहरूलाई यहाँबाट भन्न चाहन्छु मैले, खबरदार, जे पाए त्यही बोलेर भ्युज बढाएर डलर लुटी काम गऱ्यो भने खबरदार तिमीहरूलाई। अहिले अर्जुन छेत्री कहाँ आएको त, कहाँ हराएको थियो अहिलेसम्म? झाँक्री झाँक्री जो पनि झाँक्री काम गरेर खाना डरले झाँक्री, चामल फुकेर खाँदैन ऊ हुने बित्तिकै ए भाइ तिम्रो कुरा एउटै पनि भएन, तिमीले मेरो फ्यामिली बारेमा पनि हेरेको थियौ नि, याद छ? घरबार के हुन्छ कसरी बोलेर याद छैन? तिमी कहिले मर्छौ तिमीलाई थाहा छ? तिम्रो एक्सिडेन्ट कहिले हुन्छ तिमीलाई थाहा छ? तिम्रो छोरी कहिले पास हुन्छ हुँदैन, तिम्रो छोराछोरी फेल हुन्छ हुँदैन। झाँक्री मातालाई खबरदार है, के हुन्छ तिमीहरूकै भविष्य थाहा छैन भने अरूको भविष्य हेर्छु भनेर अगाडि सम्झ्यो भने तिमीहरूलाई विचार गर, खबरदार। म यही मिडिया मार्फत बोल्न जानेछु।
त्यसो भए ओ नारायण श्रेष्ठले मान्ने झाँक्री बुझ्ने झाँक्री चाहिँ कस्तो हुनुपर्छ?
होइन, सत्य कुरो बताउन सक्नु पर्यो, त्यो लटपट पारेर त्यो एक छाक टार्ने हुनु भएन, सत्य कुरो हुनु पर्यो, सही हुनु पर्यो। उहाँ कहिले बिरामी हुन्छ थाहा छैन झाँक्री मातालाई, उहाँको छोराछोरी कहिले बिरामी हुन्छ थाहा छैन, उहाँ कहिले बिरामी हुन्छ छोराछोरी पास हुन्छ हुँदैन, अरूको किताब फुकिदिने, अरूको छोराछोरी पास गरिदिने, अरूको पैसा कमाउने ल्याइदिने, यो भन्छ। मलाई टाउको दुखे, मलाई यहाँ पेट दुखेको छ टाउकोमा फुकेर हुन्छ र, मलाई पेट दुखेको छ टाउकोमा फुकेर हुन्छ। मेरो यी बाइक एक्सिडेन्ट भएर घोडा यहाँ यस्तो भएको छ, यहाँ दुखेको छ, जाडोमा चाहिँ हिँड्न हुँदैन, यहाँ फुक्नु पर्ने ठाउँ यहाँ फुकेर हुन्छ र, जे पनि बोल्दैछ जसो पनि गर्दैछ। उहाँहरूले आफ्नै भविष्य जाने भएदेखि किन मुला दुनियाँ नाटक गर्नुपर्छ भने के? यो दिउँसो रात पार्ने काम नगरिदिनुहोस्।
म यो झाँक्री माता भनेर मलाई बहुत रिस उठिरहेको छ। मैले विश्व ल प्रचण्डले फुक्ने झाँक्री कहाँ पुगेको छु त हजुरलाई थाहा छ त। हाम्रो चाहिँ तान्त्रिक बाबा भएको हामी कहाँ होइन पाटनमा हो कि हो भन्नु हजुर भन्छु न, मिडिया सञ्जालमा म सिधै भन्छु त, तान्त्रिक बाबा कहाँ प्रचण्डले फुक्ने भने म पुगे हो मेरै घर परिवारको लागि। खै त्यो केही होइन, यो सब नाटक हो। काम गरेर खानाको अल्छीले यो ठगी खायो भने ठगी खाने भाँडा बना, अरू केही पनि होइन। ल यो सत्य कुरो बताउनु त, ल भनेको कुरो गर्दै आउनु सक्छ? त्यस्ता कुरा गर्ने भने ल मेरो बुढी बच्चा राखेर ल मलाई के गर्नु सक्छ, कागज गराइदिन्छु म, साइन गराइदिन्छु। ल
पुर्खादेखि मान्दै आएका चलन त मान्नु पर्यो।
मान्न पर्यो सबमा। मैले भने त तपाईँको पनि देउता छ, मसँग छ देउता हो, शरीरमा सबको आफ्नो आफ्नो हुन्छ। अनि देउता छ भन्दा ल 50वटा कुरा एउटा भनिदिनु न, तपाईँको टाइम टाइममा पेट कोखा हान्दो रहेछ भन्दा होला नि, कहिले काहीँ त ग्यास्ट्रिक भएपछि पेट दुख्छ तपाईँलाई, टाइम टाइममा कहिले काहीँ ढाड पनि दुख्छ नि, बाइक चलाउने मान्छे ढाड दुख्दैन भने खाल्टा खुट्टीबाट ढाड दुख्दैन, एउटा एउटा कुरो त मिल्छ नि, कस्तो कुरा गरे हो। त्यही कारणले गर्दाखेरि यी सब फटा हो, यी सब सत्य कुरो होइन। सबैको शरीरमा देउता छ है, मैले भनिरहेको छु नि, हजुरको मान्छे छ, मेरो मान्छे छ, अरू महिला मान्छे पुरुष पनि छ
तर कोही कोही फटाहा त्यसरी नै ठगी व्यक्तिहरू छ र माता झाँक्री छन् भने राम्रा पनि त हुनुहुन्छ नि।
होइन। राम्रा ल अब मैले कसरी चाहिँ विश्वास गरेँ राम्रा छ भनेर 82 सालभित्रैमा राजा आएर बस्छ भनेर कुन कुनले भनेको है यो गद्दीमा, यो मिडियामा हेरिरहेको छन् भने मैले बोलेको कुरो हेर्न चाहिँ खबरदार सुनिरह होलान्। अहिले यो टाउकोमा बानी यो झाँक्री यो कराउने यो फुच्चे के हो, यसको फुच्चेको नाम यो फुच्चे अहिले भुइँचालो आउँछ भने मुजी फुच्चे, यो सालेको नाम के हो? यो टाउकोमा बनाएर राजा ल्याउने कि राजा ल्याउने भनेर भन्ने यो फुच्चेले बोलिरहेको थियो। एउटा फुच्चेलाई मैले हेरेको थिएँ, त्यो फुच्चे नै हेरेको थिएँ, खबरदार फुच्चे सही कुरा बोल, भुइँचालो कहिले आउँछ भनेको, यो महिना भुइँचालो कहिले आउँछ, खै मौसम भनेर 12 गते आउँछ कहिले आउँछ भन्दै है त सबै जान्ने रहेछ त। 82 सालभित्र राजा आएर बस्छ, राजा कति आएर बस्छ भने अब मेरो तान्त्रिक अलिकति घोट्दा अलिकति मिस्टेक भयो भन्न, बाङ्गो गयो भन्न, कुरो जता लग्यो नि जान्छ भाइ, जुलेबी जस्तो होइन। तिमीहरूले मात्रै जानेछ कुरा गर्न, ए झाँक्री माता भनाउँदो विचार गर खबरदार। मान्छेलाई घरकाको घर परिवार बिगार्ने काम गऱ्यो भने खबरदार विचार गर है। तिमीहरूलाई मैले यही मिडिया मार्फत खबरदार गराएको छु, सही कुरो बोल, सत्य कुरो बोल। तिमीहरूको भ्युज बढाएर पैसा खाने काम गऱ्यो भने खबरदार। अब आउने नयाँ सरकारले सबलाई यो मिडिया सञ्जालमा आएर चाहिँ मचाएर बोल्ने होला, त्यसलाई कारवाही गर भनेर म दशौँला जोडी गरेर सुधन गुरुङ गृहमन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई म यही मिडिया मार्फत भन्न चाहन्छु।
भनेपछि माता झाँक्रीलाई मुद्दा हाल्दै हुनुहुन्छ तपाईँ?
यस्ता यो खराबहरू के सही काम गरौँ ल, सही काम गर, सही काम गर, म केही पनि भन्दिनँ। त्यो राजा आउँछ भनेको थियो त यिनीहरूले सबै माता झाँक्रीहरू ल कहिले आउँछ त राजा? राजा त 82 साल 21 सालभित्र 82 साल यति गते कति गते कति कति भनेको थियो, अहिले 83 साल लाग्यो छ। यहाँ कसैको मुखमा यो मुखमा के बोले यिनीहरूले, मुख जे पायो त्यही बोल्ने भ्युजको लागि। यो जुन यो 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 सविता माता होइन, यो च्याउखुरी, यो च्याङखुरी, यो च्याङखुरी जस्तो नेप्रा त झन् यो च्याङखुरी बाबा कोही होइन, मै बनाएको छु आफैले आफैलाई के भन्थ्यो नि त हो खै। ए मिडिया भाइ भने चाहिँ बोल्ने एउटा तरिका छ, शैली छैन, कहाँबाट आयो के गरेर थाहा छैन। त्यसै बोले चाहिँ भ्युजको लागि जे बोले राजा आउँछ म राजावादी भने कहिले कहिले कोवादी भनेको छ। अहिले रवि बारेमा फेरि राम्रो बोल्न थालेको छ। हामी चाहिँ कतिसम्मको चाहिँ यी मान्छेहरू यार के भएको
दुई जिल्ली भन्नु
अनि यस्तो हो। अनि यस्तो दुईवटा यस्तो कसरी विश्वास गर्ने तपाईँ आफै भन्नु, कसरी विश्वास? इङ्ग्लिसमा भन्छ how to trust, Nepali या निगारमा लेखेको छैन, विश्वास गर्ने कसरी भन्नु न, माता भनेर कसरी विश्वास गर्ने, गुरु भनेर कसरी? अब त्यो माला झप्प पशुपति माला लाउने हो भने मेरो घरमा छ 15-20 वटा, ल त्यो माला लाएर हुन्छ, मन्दिरभरि कोठाभित्र त्यो मन्दिर भगवान्को पोस्टर र माला राखेर हुन्छ, चाहिन नचाहिने ढुङ्गा राखेर यो गरे त्यो गरे, यो सब ढुङ्गी काम गरेका छन्।
हुन्छ। हामी भिडियोको अन्तिमतिर छौँ। अन्तिममा मैले सोध्न बिर्सेको र हजुरलाई भन्न मन लागेका केही छुटेका कुराहरू छ भने प्रश्न पारिदिनुहोस् न।
अब सम्पूर्ण दिदीबहिनी दाजुभाइ आमा बुवाहरूलाई अब ढिलै त भए पनि यो नयाँ वर्षको सबैलाई शुभकामना भन्न चाहन्छु सबैलाई। र हाम्रा यी मिडियाकर्मी दाजुभाइलाई पनि मेरो नयाँ वर्षको शुभकामना। सम्पूर्ण मिडियाकर्मी दाजुभाइ, पत्रकार काउन्सिल अफिसमा दाजुभाइहरू सम्पूर्णलाई, मिडिया दाजुभाइ भने हाम्रा चाहिँ मिडिया भने देशको चौथो अङ्गहरूले सबै मेरा दाजुभाइ दाइ भाइहरू सबलाई दिदीबहिनीहरू सबलाई मेरो दशमलव जोडी बिन्ती छ नयाँ वर्षको शुभकामना ढिलै भए तापनि। र यो मिडिया सञ्जालमा मेरो चाहना यति हो, मिडिया सञ्जालमा बाउछोरी बसेर चाहिँ मिडिया सञ्जाल हेर्न पाउन्, आमा छोरा बसेर मिडिया सञ्जाल हेर्न पाउन्, मोबाइल खोलेर हेर्न पाउने वातावरण हुनु पर्यो भन्न चाहन्छु नयाँ सरकारलाई। बास यही हो मैले छुट्या फुट्या भन्ने कुरो। र यो झाँक्री मातालाई अलिकति यो सरकारहरूले के गर्न पर्ने हो, मिडिया सञ्जालमा अचम्मै चाहिने नचाहिने भन्दा बेसी कुरा बोलेर कहिले राजा आउने, कहिले रानी आउने, कहिले के आउने, कहिले को आउने, चाहिने नचाहिने कुरा अर्काको लाइफमा चाहिने नचाहिने कुरो बोलेर इन्टरफेयर गरेर चाहिँ यो झाँक्री माताहरूलाई चाहिँ अब चाहिँ कानुनभन्दा बेसी बोलेकोलाई चाहिँ कारवाही गरी पाऊँ भन्ने चाहिँ म यही भन्न चाहन्छु।